ल अब आजको डिबेटमा हामीले टपिक चाहिँ नेपालीसँगै सन्दर्भमा कुरा गरिरहेछौँ होइन, त्यहीसँग रिलेटेड टपिक निकालौँ ल होइन। के गरौँ त अब, यसो गरौँ न त, तपाईँको यो नेपाली चाहिँ विदेश आएपछि परिवर्तन हुन्छन् होइन, नेपाली विदेश आएर परिवर्तन हुँदैनन्, के छ? ठिक छ?
No, I like it.
के नेपालीहरू विदेश आएर परिवर्तन हुन्छन् लिने कि हुँदैन भने लिने तिमीले?
म हुन्छ भन्छु।
परिवर्तन हुन्छन्, नेपाली हुँदैनन्, परिवर्तन नेपाली नै हुन्छन्।
हुँदैन, नेपाली जहाँ गए नेपाली नै हुन्छन् भन्ने।
ल ठिक छ, ल त्यसो ल ल सुरु भएछ त। मैले चाहिँ पोइन्टवाला दिन्छु, एउटा तपाईँको तिमीले एउटा पोइन्ट भन्छौ, त्यसपछि उहाँको पालो आउँछ नि त, म जता पनि मिल्छु है त त्यसको रूपमा। ल नेपाली परिवर्तन हुन्छन्, ल भन एउटा पोइन्ट।
तपाईँ के भन्नुहुन्छ?
नेपाली परिवर्तन हुन्छ साक्षात उदाहरण म अहिले यहाँ छु। म नेपालमा भइदिएको भए मलाई यो चोली पोते यसरी लाएर यो एभरेज ट्युजडेको दिन बाहिर निस्किनु पर्ने खासै जरुरत हुन्थेन। म नेपालमा यस्तो गरिदिन्थेँ। म विदेशमा आएँ, त्यही भएर चेन्ज भएँ। I have found more respect, appreciation for मेरो कल्चर, because यो कल्चरमा एभ्री डे इन्जोय गर्न पाउँदिनँ नि त। सो I think म चाहिँ चेन्ज भएको छु, त्यही भएर अब अरू पनि चेन्ज भइरहेछन् होला भन्ने लाग्छ।
होइन, मलाई चाहिँ जहाँसम्म लाग्छ तपाईँ चेन्ज हुनुभयो एपियरेन्सको हिसाबले, तर नेपाल भइदियो भए तपाईँ यसरी हिँड्न मन पराउनु हुनुहुन्थ्यो होला अझ भन्ने ठान्छु म, होइन। अब जस्तो नेपाली एपियरेन्सले मैले जोड्न खोजेको के भन्दाखेरि अब बाहिर हामी देख्दाखेरि अब यहाँ बाहिर बसिसकेपछि यहाँको कल्चर यताउतिले भन्दा पनि मैले नेपालीपनको हिसाबले गर्दाखेरि चाहिँ नेपाली जहाँ गए पनि नेपाली हुन्छन् कि होइन। अब जस्तो अघि हामीले व्यवहारगत रूपमा कुरा गऱ्यौँ, अर्थात् नेपालीले गर्ने अर्को नेपालीलाई गर्ने रेस्पेक्टको कुरा गऱ्यौँ, यी सबै कुराहरू चाहिँ नेपालमा होस् विदेशमा होस् एउटै किसिमको हुन्छ भन्ने ठान्छु म चाहिँ।
उहाँको
के इक्जाम्पल दिनुहुन्छ?
मैले ल म यस उहाँसँगलाई मैले सपोर्ट गर्दै भन्छु, नेपाली जहाँ गए पनि नेपाली हुन्छ। किन थाहा छ? नेपालीले जहाँसुकै गयो भने त्यही मसला बोकेर जान्छ, त्यही मोमो पकाउँछ, त्यही देउसी भैलो खेल्छ होला, त्यही हिसाबले गीत सुन्छ होला, त्यही नै हेर्छ। नेपाली जहाँ गए पनि, तपाईँ विदेशमा बस्नुहोस् अथवा नेपालमै आएर बस्नुहोस्, तपाईँ नेपाली नेपाली नै हुनुहुन्छ।
जे गर्नु
ल तिमीलाई
I have to debate on this one.
ल अब त
I have to debate on this one, but मैले कहिले पनि नसुन्ने गरेको चिजहरू म सुन्न थालेछु। I enjoy Spanish music. अनि त्यसपछि अब नर्वेजियन सिक्न थालेदेखि त मेरो नेपाली गीतभन्दा बढी Norwegian podcast, Norwegian book, Norwegian movies, त्यसमा मेरो टाइम जान्छ। सो I think पहिला पहिला सुरुमा मेरो इन्टरनल डायलग्सहरू, मेरो दिमागमा इन्टरनल डायलग्सहरू नेपालीभन्दा बढी इङ्ग्लिस हुन्थ्यो। आफूले आफूलाई मेरो डायलग्सहरू अब अनि पछि पछि अहिले अब नेपाली आउँछ, बेला बेलामा नेपाली इङ्ग्लिस मिक्स हुन्छ। मैले नर्वेजियन सिक्न थालेदेखि त मेरो इन्टरनल डायलग पहिला नर्वेजियन आउँछ, अनि त्यसपछि बल्ल उसमा आउँछ क्या नेपालीमा। अनि त्यसपछि त्यो क्ल्यारिटी छैन। पहिला बाइलिङ्गुअल ट्राइलिङ्गुअल थिएँ, मल्टिलिङ्गुअल थिएँ, अब बाइलिङ्गुअल भएको छु। So it has changed me, how I think, how I perceive the world. पहिला पहिला म सेन्टर नेपालमा हुँदाखेरि, सबैजना नेपाली हुँदाखेरि I didn't feel so much हुन्छ नि, एउटा सेन्टर अफ एटेन्सन खालि थिएन। अहिले त अब म यो लगाएर हिँड्दाखेरि I am in the center of attention. आज यसले यो अरूलाई हेर्दाखेरि पनि क्युरियोसिटी भयो नि त, के लागेछ होला यसले, यो के हो यस्तो, मैले पहिला देखाएको थिएन। त्यो अरू कल्चरहरूलाई हेर्दाखेरि त म आफूले आफूलाई एउटा सेन्टर अफ एटेन्सन, त्यो मेरो इन्टेन्सन त होइन, किन I wear this because appreciation हो, कल्चर एप्रिसिएसन हो। तर at the same time I'm putting myself in a place where I receive an attention के। That makes it मेरो माइन्डसेट, मेरो आफूले आफैलाई आइडेन्टिफाई गर्ने तरिका, आफूले आफूलाई अरूलाई प्रेजेन्ट गर्ने तरिका, it's completely different.
भनेपछि तिम्रो हिसाबले चाहिँ पर्सपेक्टिभ चेन्ज हुन्छ, मान्छे जुन सोचमा नेपालमा बसिरहेको छ पर्सनालिटी पनि चेन्ज हुन्छ।
Perspective change हुन्छ, पर्सनालिटी पनि।
नेपालमा जस्तो खालेको पर्सन हुन्छ भने विदेशमा आएपछि हुँदैन भन्न खोजेको नि त। यसमा तपाईँ के भन्नुहुन्छ?
म चाहिँ यसलाई डिसएग्री गर्छु होइन। जस्तो तपाईँ यहाँ बस्नु भएको छ, नर्वेजियन सिक्न थाल्नु भएको छ, नर्वेजियनमा चाहिँ गीत सुन्नुहुन्छ, हाउसमा सुन्नुहुन्छ, तर सपना देख्दा नेपालीमै आउँछ होला कि तपाईँको।
ल दह्रो आयो, दह्रो है, दह्रो दह्रो आयो यताबाट।
Oh my God.
है, त्यही भएर म भन्छु नि होइन, अब यो बाहिर देख्दाखेरिको चेन्ज हुने र भित्री आत्मा चेन्ज हुने भन्ने कुरा चाहिँ होइन, त्यो फरक कुरा हो। त्यही भएर हामी नेपाली नेपाली हौँ होइन। नेपालीले हामीले जतिसुकै जे कुरा गरे पनि नेपालीले अर्को नेपालीलाई डाहा गर्ने, ईर्ष्या गर्ने, सबै कुरा त्यो जहाँ गए पनि त्यो आउँछ कि होइन।
त्यो पनि विदेशमा आएपछि हुन्छ।
अब जस्तो अब बरु यहाँ यसले लाएको उसले लाएको यस्ता उस्तो नहोला होइन, तर एउटैले अर्को नेपालीलाई भेटिसकेपछि कुरा हुन्छ कि तैँले कस्तो राम्रो ल्याइछस्, कहाँबाट ल्याइछस् भन्ने कुरा, त्यो नेपालीको आचरण जहाँ गए पनि जाँदैन हेर्नुहोस् होइन।
देखा देखी गर्नु पनि
त्यो लाग्छ मलाई चाहिँ होइन। अब तपाईँ चेन्ज हुँदैन नेपाली।
त्यही भएर नेपाली चेन्ज हुँदैन होइन त? ल फेरि अब यता
यो एकदमै अनएक्सपेक्टेड ज्याब हो।
तिमीलाई त हारी परेछ जस्तो छ।
3 वर्षमै सक्दा पनि नर्वेजियनमा देख्न थाल्यो भने चाहिँ सक्यो है।
अघि
अब त्यो भयो भने सकियो कि
त्यो चाहिँ एकदमै प्रब्लमेटिक हो। I understand. त्यो चाहिँ हजुरले भन्नुभएको सही पनि हो, तर we are talking about नेपालबाट बाहिर निस्किने बित्तिकै आत्मा त चेन्ज हुँदैन।
हुँदैन।
त्यो त त्यो पर्मानेन्ट चिज हो, त्यो त चेन्ज हुन सक्ने उनै छैन नि। तर what it changes mostly is like हुन्छ नि, मैले आफूले आफैलाई नेपाली मात्रै भनेर आइडेन्टिफाई गर्दिनँ कि अब I am more of a global citizen. नेपालीहरू नेपालबाट निस्किने बित्तिकै नेपाल सानो कन्ट्रीबाट बाहिर निस्किसकेपछि उनीहरू ग्लोबल सिटिजन हुन्छ। उनीहरूले आफूले आफैलाई नेपालीसँग मात्रै रिलेट गरिरहेको हुँदैन, सँगसँगै अरू कन्ट्रीहरूसँग, अरू रिजनल उसँग पनि बढी नै रिलेट गर्नुपर्छ। पहिला पहिला नेपाली मात्रै हुन्थ्यो, अब यहाँ विदेशमा आइसकेपछि it's a brown culture, we are South East Asian.
त्यो चाहिँ हो, तर है नेपालीहरू चाहिँ घर किन्नु पर्दाखेरि चाहिँ अर्को नेपालीको घर छ कि छैन भन्दै जाने हुन्छ कि हुँदैन यो कुरा हेर्नुहोस् है।
नै नै नै, त्यो मात्रै होइन, नेपालीहरू यहाँनिर आइरहेछ, सँगै आएको। Let's चाहिँ म के अरे, म पनि सँगै आएँ, अनि मसँग अर्को अरू नै कन्ट्रीको कोही सँगै आउनुभयो, एउटै क्लासमा भयौँ। अनि अर्को साथी चाहिँ छिटो छिटो सेटल भयो, छिटो छिटो सेटल भयो, उसले राम्रो ठाउँमा काम पायो, उसले राम्रो कमाइ गर्यो, अपार्टमेन्ट किन्यो भने मलाई पनि हतार हुन्छ। त्यो नेपाली मात्रै भएर होइन है, त्यो चाहिँ मलाई पनि हतार, सँगै आएको, सँगै सबै सब उति नै पोसिबिलिटिज थियो, उस्तै नै अपर्च्युनिटी पाउनु पर्ने हो, तर कसरी उसले चाहिँ पायो अनि मैले चाहिँ पाएन।
होइन, मैले भन्न खोजेको त्यो उसमा छँदैछ होइन, नेपाली भनेको नेपालीले एक नेपालीलाई अर्को नेपालीलाई माया गर्ने, विदेश जाओस् उस जाओस् टाढा होस्, त्यो चाहिँ जहाँ भए पनि हुन्छ। जस्तो यहीँ नर्वेकै इक्जाम्पल दिनु पर्दाखेरि जति पनि नेपालीहरूको घर छ प्रायः एउटै एउटै एरियामा घरहरू छ। जस्तो तपाईँ अब सेटल हुँदै हुनुहुन्छ, तपाईँ हाउसिङ खोजिरहनु भएको छ भनेदेखि त्यहाँ अफकोर्स तपाईँको मिल्ने साथी अथवा कोही अर्को नेपाली छ कि छैन भनेर खोजिन्छ कि, किन भन्दाखेरि हाम्रो कल्चरको कुरा होस्, हामीलाई एउटा फियरको कुरा होस् अथवा जे सुकै कुरा होस्, त्यसमा चाहिँ नेपाली छ कि छैन भन्ने कुरा चाहिँ हुन्छ। विदेश आएको छु, ए म नेपालीको वास्तै नहेरिकन पनि बाँच्न सक्छु भन्ने कुरा चाहिँ अहिलेसम्म आउँदैन कि भन्ने लाग्छ है मलाई चाहिँ।
तर होइन, नेपाल मैले उसँग कुरामा यतापट्टिको तर्क राख्दाखेरि के भन्छु भने नेपालीहरू विदेश आएपछि मजाले परिवर्तन हुन्छन्।
परिवर्तन
किन भन्नुहुन्छ भने त्यो लाइफस्टाइल कस्तो तरिकाले परिवर्तन हुन्छ नि। अब मलाई तातो पानीको बानी परेको छ, एसीको पानी बानी परेको छ, यो सबै चिज जुन फेसिलिटिज पाइएछ नि यसको बानी परेको छ क्या। अब नेपालमा फर्किँदाखेरि मलाई त्यहाँ बस्न मन लाग्दैन, किन बस्छु म, तातो पानी नै छैन, यो पनि छैन,
त्यही पी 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 त्यो बाटो किन सहनु, बसमा
ओहो,
म किन सहन्छु,
सबैजना
मै मात्रै
मलाई यो लाइफै ठिक छ। त्यो भएर यो खाली नेपालीहरू टन्नै हुनुहुन्छ कि जसले चाहिँ होइन म त अब यो मेरो एउटा स्ट्यान्डर्ड मैले अपग्रेड गरिसकेँ नेपाल होइन, विदेशमा आइसकेपछिको मान्छेहरूको त्यही सोच हुन्छ कि मैले त्यो एउटा लाइफ अपग्रेड गरिसकेँ नि, अब नेपालमा गएर म कहाँ त्यही पुरानो त्यो काठको घरमा बस्छु त, म त कहाँ बस्दै बस्दिनँ नि यस्तो भन्ने हुन्छ होला।
मात्रै यस्तो जन्तु रहेछु क्या हो, मलाई चाहिँ त्यही लाइफ मनपर्छ क्या होइन।
त्यस्तै हिसाबले
अब जस्तो अल्छी भयो, अल्छी रहेछु क्या भने जस्तो बिहान उठ्यो गयो चिया पसल गयो, चिया खायो आयो, फेरि घर गयो खाना खायो, कहाँ काममा जाने के गर्यो, फेरि आयो साथीभाइसँग बस्यो चिया खायो, यस्तो किसिमको त्यो लाइफ चाहिँ ओहो कस्तो मस्तीको लाइफ थियो है हाम्रो भने जस्तो लाग्छ कि मलाई नेपालको उसमा चाहिँ होइन। त्यो भएर मलाई यो फिजिकल्ली तपाईँहरूले अघि भने जस्तो त्यो मलाई चाहिँ अझै नेपालै गएँ भने पनि गाउँमै गएर बस्छु भन्ने किसिमको छ क्या मलाई चाहिँ अझै पनि।
त्यही भएर चाहिँ नेपालीहरू चेन्ज हुँदैनन् भन्नुहुन्छ।
होइन, नेपाली चेन्ज नभएको म भएन।
तपाईँ पनि चेन्ज नभन्नुहुन्छ।
तपाईँ पनि चेन्ज भइराख्नु भएको छ। वाइ भन्दाखेरि त्यहाँबाट फर्केर आइसकेपछि त्यहाँको लाइफ एउटा you see the difference के, you see the difference त्यहाँनिर नै। यहाँनिर पनि रुरल प्लेसेस गाउँघर नभएको त होइन नि, एक्सेसिबल त छ नि त। You still want कि म गाउँमै गएर बसेँ भने पनि I would want it to be accessible. जति नै नर्वेको थियो त्यति नै।
जस्तो जस्तो
त्यो एउटा भनेको त्यो जहाँ छ, जस्तो छ, जे छ, ठिक छ।
तपाईँ परिवर्तन हुनुभएको छ कि राज्य? तपाईँ चिया खाने बस्ने कुरा गर्नुहुन्छ, तपाईँ कहाँ अहिले कफी लिएर हिँड्नुहुन्छ? तपाईँलाई कस्तो मजा लाग्छ कफी लिएर हिँड्नु, टक्क लाएर ब्याक सिप भनेवाला कुरा।
जस्तो
अहिले उहाँको घरमा गएर फ्रिज खोल्दाबाट सबै थोक फ्रोजन।
तपाईँ परिवर्तन हुनुभएको छ क्या राज्य?
जस्तो त्यो त अब यहाँको
I can't live without cheese. नेपालमा यस्तो मलाई मन पर्थ्यो नेपालमा, तर म चिजमा डिपेन्ड गर्थेँ भन्ने त्यस्तो थिएन। अहिले I can't live without cheese. के
तिमीले होइन नेपाली नेपाली भएर चिज मनपर्छ मात्र भन्न मिल्दैन क्या।
कस्तो
I can't live without momo भन्ने हो के भन्दा
बासा परिरहेछ हिँड यहाँ कहाँ मोमो बन्छ भनेर महिनामा एकचोटि टाइम छुट्याएर खान जानुपर्छ।
कहाँ मोमो? अब म भन्छु कहीँ मोमो बनाउनु पर्छ, कहीँ बनाउँछ अथवा के यत्रो टाइम मिलाएर गर्नु सुनाउने।
आफ्नै घरमा मोमो बनाउनलाई टाइम बनाउनु पर्दैन?
सुन, नेपालमा बसेको नेपालीलाई मोमो बनाउन आउँदैन।
आउँछ, प्लिज प्लिज, मलाई आउँछ।
सुन सुन सुन, नेपालमा बसेको धेरै जस्तो नेपालीलाई मोमो बनाउन आउँदैन, किनभने मोमो बनाउन पर्दैन, किनभने जहाँ तहीँ छ्यापछ्यापी त्यति धेरै रेस्टुरेन्ट छन् कि मजाले गएर खानालाई एक्सेसिबल छ। नर्वेमा बस्ने नेपाली अथवा विदेशमा बस्ने नेपाली, हरेक नेपालीको घरमा मोमोको त्यो भाँडो पनि छ, मोमो बनाउन पनि आउँछ। त्यति मान्छे त्यो हिसाबले नेपालीहरू परिवर्तन हुँदैनन्, जहाँ बसे पनि मोमो चाहिँ जसरी पनि बनाएर खान्छ।
चाहियो।
तिमी चिज चाहिँ बाई बाई भनिदियो।
मोमो चाहियो, मोमो चाहियो, दाल भात चाहियो होइन। डिबेटलाई मैले न्याय गर्न सकिनँ कि क्या हो।
तपाईँको सन्दर्भमा म मोमोको चर्चा गरिरहेको छु त राजी भएर मोमो, हामी त मोमोलाई भन्नुहुन्छ।
ठिक छ।
अब उहाँले भने जस्तै गरेर अघि भन्नुभयो नि, यो physical appearance, food, culture, त्यो मात्रै होइन नि त नेपालीपन भने। हामीले सेक्रिफाइस गरिरहेछौँ, कम्प्रोमाइज गरिरहेछौँ हाम्रो आइडेन्टिटीसँग के। जे कुरा हामी नेपालमा गर्दैनथ्यौँ, जे कुरालाई हामी नेपालमा सजिलै एक्सेप्ट गर्दैनथ्यौँ, हामीले यहाँ गरिरहेछौँ।
यहाँ गर्न मन लाग्छ होइन।
यहाँ गर्न मन लाग्छ, हामी कम्प्रोमाइज पनि गर्छौँ। मन लाग्छ भन्दा पनि बाध्यता पनि हुन्छ, हामीले कम्प्रोमाइज गरिरहेछौँ। हामीले आफूले आफैलाई कुनै कतिपय ठाउँमा सानो बनाउँछौँ, कतिपय ठाउँमा आफूलाई एउटा हुन्छ नि, I don't know, अघि नै भने जस्तो गरेर सबैलाई प्लिज गर्ने खाले एउटा हुन्छ नि कल्चर। अब उहाँले I don't know भन्न सिक्छ भने इन अ वे नेपालीपन छोड्दा जस्तो हुन्छ, होइन र? You are trying नि त, you are trying to change yourself के।
जस्तो एउटा
होइन, त्यो तिमीले भनेको न नेपालीमा के अरे जस्तो पनि आफूलाई एडाप्टिभ गर्न खोज्नु भनेको त्यो एउटा बिग परिवर्तन नै हो, एउटा कुनै पनि हो होइन।
एउटा परिवर्तन नै हो कि एडाप्टेसन भनेको परिवर्तन। जाडोमा नेपालमा जाडोमा बाँच्न नसक्ने मान्छे यहाँ आएर खपिरहेछु।
धारणा।
जस्तो अब नेपालीको चाहिँ एउटा के बानी हुन्छ भने, जस्तो तपाईँले एकजना मान्छे चिनिसक्नुभयो नि, चिनिसकेपछि त्यो आफ्नो भयो क्या तपाईँको होइन। एकचोटि चिनिसकेपछि अब जस्तो यिनीहरूको चाहिँ ल यो वर्ल्ड वारमा पनि नेपालीलाई चाहिँ सोल्जरको रूपमा किन उ गर्थ्यो भने नेपालीले चाहिँ अब जस्तो तपाईँले एकचोटि चिनिसक्नुभयो भने तपाईँले गोली चलाउनु हुँदैन थियो अरे क्या होइन। जस्तो अब तपाईँलाई मैले चिनेँ, अब त तपाईँलाई हार्म गर्न म खोज्दिनँ क्या, किसिमको नेचर हुन्छ क्या नेपालीको होइन। त्यो चाहिँ विदेशमा आएपछि नि अहिले पनि एप्लिकेबल छ जस्तो लाग्छ कि मलाई। अब जस्तो नेपाली नेपाली हामी भेटिरहँदा बोलिरहँदाखेरि चाहिँ एकले अर्कोलाई सहयोगै गर्न खोज्छौँ क्या। अब अपवाद होला होइन, अब 3 करोड नेपाली छौँ हामी, 3 करोडमा 50,000 5 लाख नेपाली त्यस्तो निस्केला, तर नेपालीको बानी चाहिँ के हुन्छ भने अर्कोलाई सहयोग गर्ने, अर्कोलाई दुःख पर्दाखेरि निस्किने भन्ने कुरा नै हुन्छ भन्ने लाग्छ मलाई। यो पन चाहिँ हामी जहाँ बसे, नर्वे बसौँ, नेपाल बसौँ, अथवा दुबई, कतार, मलेसिया, अथवा जुनसुकै इन्डिया बसौँ, अथवा जहाँ बसौँ, जुनसुकै कुनामा बसौँ, विश्वको कुनामा बसौँ, त्यो पन चाहिँ हामी सधैँ आफू
त्यताको पोइन्टबाट त हामीले नाइ नै भन्छौँ, किनभने ठग्ने मान्छे त यहाँ छ्यालफ्याल छन् होइन, ठग्ने मान्छे छ्यालफ्याल छन्। तपाईँलाई म काम दिलाइदिन्छु भनेर घन्टामा 200 पाउने ठाउँमा 100 मात्रै दिएर काम लगाएर पैसा नदिएका पनि छन्। अनि त्यो त त्यो नेपालीहरू कस्तो हुन्छ भने आफू एउटा ठाउँमा पुगिसकेपछि म त अलिकति मैले गरिसकेँ, मैले दुःख गरेर आएको, अब त्यो नयाँ आउनेले दुःखै गर्नुपर्छ भन्ने धारणाको हुन्छ।
होइन। एउटा चाहिँ कस्तो हुन्छ भने जस्तो एउटा फेज परिवर्तन भएपछि पनि मान्छेलाई चाहिँ अलिकति त्यो चाहिँ जस्तो हामी इक्जाम्पल दिन्छौँ, जस्तो हामी सङ्गत गरिरहेकै छौँ साथीहरूसँग, तर एकैचोटि उसको स्ट्याटस परिवर्तन भयो भने 2-4 महिना चाहिँ उसको बिहेभियर पनि चेन्ज हुन्छ भने जस्तै भयो होला क्या त्यो चाहिँ होइन।
अनरिलेटेबल।
होइन
त्यो थ्री इडियट्सको डायलग याद आयो कि मलाई, म दुखी छुइनँ, म लास्ट आयो भनेर, म बढी दुखी छु आयो भनेर।
होइन
त्यो त साथीको सबभन्दा ठुलो उनी हो कि
एकदमै ठुलो परिवर्तन मैले देखेको के भन्छु भन्दाखेरि मैले नेपालमा चिनेको थिएँ।
उहाँहरू आफ्नो घरमा जस हजुरबा हजुरआमासँग बस्नुहुने थियो। अनि त्यसपछि अरू अरू जातको मान्छेहरू घरमा आउने थियो क्या, त्यो जातपात फलो गर्ने खालि गाउँको मान्छे के। अनि त्यसपछि अब छोरछोरीहरू पनि फ्रेन्ड्सहरू भयो होला नि, त्यस्तै थियो होला, तर घरमा आउने बेलामा त त्यस्तो मिक्स हुँदैन नि त। नेपालमा एकदम के थरी रहेछ, त्यो कहाँको घर रहेछ भने एकदम च्याउ च्याउ पर्छ नि। यहाँ के मतलब नेपाली भन्यो त तिमी कुन जातको?
कहाँ म त नेपाली भन्ने बित्तिकै पहाड घर कहाँ हो भनेर सोध्ने देशको डाइलग हुन्छ मेरो। नेपाल भन्ने बित्तिकै।
नेपालमा चाहिँ सक्यो, त्यो नेपाली पहिला आउँछ कि, नेपाली पनि पहिला आउँछ। त्यो डिस्क्रिमिनेटिभ त्यो सुरुमै हाम्रो त्यो सबकन्सियसली नै आउँछ कि म डिस्क्रिमिनेटिभ होइन, म त्यस्तो पर्सन होइन भनेर मैले भन्दा अहिलेसम्म म यत्रो वर्ष भइसकेँ, मलाई अझै पनि थाहा छैन कि कसैको थर सोधेर कसरी थाहा पाउने यो छेत्री, यो बाहुन, यो अर्को अर्को यताउता भनेर मलाई आउँदैन कि।
यसमा चाहिँ म तपाईँसँगलाई सपोर्ट गर्छु। यो चाहिँ नर्वे अथवा चासो बाहिर गइसकेपछि चाहिँ यी कुराहरू चाहिँ मौन हुन्छन् के होइन, अब को जात, को ठाउँ, को कहाँबाट आएको भन्ने कुरा चाहिँ
आइसकेपछि हाम्रो स्ट्रगलले हामीलाई चिनाउँछ क्या। मलाई पनि दुःख पर्यो, उसलाई पनि दुःख पर्यो। त्यसपछि मलाई मतलब भएन कि मैले नेपालमा हुँदाखेरि यो स्टेरियोटाइपहरू हुन्छ नि, बाहुनहरू एकदम कन्जुस हुन्छ, नेवारहरू एकदम मुख छाड्छ।
तर हुन्छ नि त बाहुनहरू
भयो होला।
दिल खोलेर खर्च गर्छु।
बाहुन हो।
तपाईँ
ए, म त लोभी बाहुन हो।
ल ल, आजको अब
गर्दै हामी बिदा तर आजको हाम्रो डिबेटको वालाको कुरामा चाहिँ मैले भन्न छुट्याएको छु होइन, कसले जित्नु भयो त्यो चाहिँ त कमेन्टमा लेख्नु होला पक्कै पनि। उहाँ हजुरहरू चाहिँ जज हो है, बाइ the way, उहाँले जित्नुभयो कि उहाँले जित्नुभयो त्यो चाहिँ अनि कमेन्ट
कमेन्ट गर्नु होला। हस् त, फेरि भेटौँला।
हस् त, नमस्ते, नमस्ते।